सम्पूर्ण दर्शक महानुभावहरू, म धारापानी अनलाइन मिडियाको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज भने हामी धरानको महानगरपालिका वडा नम्बर 18मा रहेको ग्रिन टी अगाडि रहेका छौँ। विशेषतः दर्शक महानुभावहरूलाई मैले के भन्न चाहिरहेको छु भने, विशेष गरेर मेयर हर्क साम्पाङको अभियानलाई अगाडि बढाउनको निम्ति हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट पनि 25वटा भेस्ट हामीले अर्डर गरेका थियौँ र उक्त भेस्ट सत्य घले ज्यूले चाहिँ ल्याउनु भयो र वितरण भइसकेको छ र उक्त भेस्ट लाउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र एउटा मैले सानो सहयोग गरेको छु, जुन सहयोगले पक्कै पनि मेयर हर्क साम्पाङको अभियानलाई सहयोग पुग्ने पनि अपेक्षा राखेको छु दर्शक महानुभावहरू। र यसरी नै सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्दाखेरि निश्चय पनि मेयर हर्क साम्पाङको हरेक अभियानहरूमा टेवा पुग्ने पनि मैले देखेको छु दर्शक महानुभावहरू। र यसरी भनिरहँदाखेरि मेयर हर्क साम्पाङको अभियानमा विभिन्न ठाउँबाट विभिन्न चरणमा सहयोगहरू, आर्थिक सहयोगहरू आइ नै रहेका छन्। यद्यपि यी आर्थिक सहयोगहरू धेरै व्यक्तिहरूले, उहाँका समर्थकहरूले पठाइरहनु भएको छ। तथापि आज भने यही ग्रिन टीमा उहाँको समर्थकले चाहिँ कोका खानेपानी भाग 1 र भाग 2 को कार्य समाप्ति भइसके तापनि आज मात्र फेरि रु 10,000 रुपियाँ चाहिँ सहयोग आएको छ र उक्त सहयोग कसले र कहाँबाट पठायो भन्ने विवरण म यहाँहरूमाझ देखाउन लागिरहेको पनि जानकारी गराउन चाहन्छु। साथै यहाँहरू नयाँ हुनुहुन्छ भने धारापानी अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु सक्नुहुनेछ र कमेन्ट पनि गरिदिनु सक्नुहुनेछ दर्शक महानुभावहरू भन्दै म अगाडिको दृश्य देखाउन लागिरहेको छु, जो चाहिँ आज ग्रिन टीमा विशेष गरेर एउटा सहयोग आएको छ र उक्त सहयोगको सम्पूर्ण विवरण यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहेको छु र उक्त दृश्य म यहाँहरूलाई देखाउन लागिरहेको छु दर्शक महानुभावहरू।
नमस्कार। आज मिति 2082 सालको 5 महिनाको 4 गते हामी पनि फेरि पनि उपस्थित भइसकेका छौँ। हामीलाई हाम्रो दाताज्यूहरूले अहिलेसम्म सहयोग गरिरहनु भएको छ। हाम्रो विभिन्न किसिमको नयाँ नयाँ प्रोजेक्टहरू चलिरहेको छ धरानमा, त्यस अर्थमा यहाँले सहयोग गरिरहनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म ढिलो नगरी अलिक हतार हतार भएको कारणले गर्दा म नाम वाचन गर्न लागिरहेको छु। सूर्य गुरुङ हुनुहुन्छ, धरान 10, हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँले कोका प्रोजेक्टको लागि भनेर पैसा हाम्रो मेरो भाइको नाम के भाइ? मणिराज राईजीसँग, मणिराज राईजीले चाहिँ हामीसँग योभन्दा पहिला थुप्रै कोका पाइपको लागि सहयोग गर्नुभएको छ। उहाँ मार्फत थुप्रो पैसा आएको छ। अब यति नै भने ठ्याक्कै अहिले म तपाईँलाई भन्न चाहिँ सकिनँ, तर उहाँहरूबाट थुप्रो उहाँहरू यस्ता युवाहरूले हामीलाई थुप्रो सहयोग गरेका छन्, खुसी लाग्छ। यहाँहरूको साथ सपोर्ट सदा हामीलाई चाहिन्छ। र सूर्य भाइलाई पनि धन्यवाद। यी धरानमै भइरहेको विकासलाई हेरेर हजुरहरूले सहयोग गर्दाखेरि एकदम खुसी लागेको छ। र हजुरलाई सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहन्। र यहाँ नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न पनि चाहन्छु। र हाम्रो मणिराज भाइजीलाई धेरै धेरै धन्यवाद, हामीलाई सदा साथ दिइरहनु भएको छ। तपाईँ आफ्नो व्यवसायमा व्यस्त बिजी भएर पनि हामीलाई थुप्रो समय दिनुभएको छ, खुसी लाग्छ। हजुरहरू जस्तो युवाले बुझ्यो भने यो देश परिवर्तन गर्नको लागि धेरै समय लाग्दैन जस्तो लाग्छ। र सदा हजुरहरूको साथ सपोर्ट हामीलाई आवश्यक छ र गरि नै रहनु भएको छ। र अब आउने दिनमा हजुरहरूले फेरि पनि हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
रकम चाहिँ कति हो?
10,000, 10,000 ए भएन, सरी 10,000 है। उहाँले थुप्रो पैसा दियो, उहाँको मार्फत थुप्रो आएको छ, तर ठ्याक्कै मैले यति भनेर एमाउन्ट चाहिँ थाहा भएन, तर थुप्रो बुझाउनु भएको छ। त्यो चाहिँ डिटेलै हेर्नुपर्छ। त्यो हेरेर भोलि तपाईँहरूले निकालिदियो भने त्यो निकाल्नु पऱ्यो मैले, त्यस कारण त्यो मसँग सुरक्षित छ। र आज पनि फेरि हाम्रो मणिराज भाइले सूर्य भाइको मध्यस्थकर्ता गरिरहँदाखेरि आज हामीसँग फेरि पनि 10,000 पैसा आइसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दाजु यो पैसा पनि पैसा नि ल एकछिनमा म जोडेँ।
हुन्छ हुन्छ, ओके।
सम्पूर्णमा नमस्कार सेवा भन्न चाहन्छु। शुभ बिहानी। यो चाहिँ खास यो पैसा चाहिँ हाम्रो मेयर साहबको अभियान थुप्रै छ होइन, यो अभियान कम्प्लिट गर्नको लागि तपाईँ हामीले सहयोगको खाँचो छ। त्यसै कारण यो अभियानहरू कम्प्लिट गर्नको लागि दाताहरूको ठुलो सहयोग भएको कारणले यही कोका पार्ट टूको अभियान सफल पार्नको लागि पनि पाइप खरिदको लागि धेरै रकमको आवश्यकता परेको हुनाले त्यतिखेर धेरै आह्वान गर्नुभएको थियो हाम्रो मेयरले, मेयर साहबले। त्यसै कारण अभियानलाई सफल पार्नको लागि मेरो आदरणीय भाइ, हामीसँगै एउटै ठाउँमा बसेर पहिला व्यवसाय गरेको धरान 9 गौतम पथमा, अहिले हाल उहाँ युकेमा हुनुहुन्छ। अनि मैले चाहिँ अब यो ल हाम्रो मेयर साहबको अभियानलाई सफल पार्नको लागि तपाईँ हाम्रो पनि ठुलो सानो भूमिका रहोस् है भाइ भनेर मैले आग्रह गर्दाखेरि उनीहरूलाई इन्कार नगरेर होइन, स्वीकार गरेर चाहिँ यो रकम पठाएर चाहिँ सहयोग गर्नुभएको छ। अलिकति थोरै ढिलो भएको कारणले पहिला उठेको पैसा मैले अगाडि नै बुझाइदिएको थिएँ, किनभने इमर्जेन्सी चाहिएको थियो। त्यही भएर उहाँको थोरै अब समय ढिलो भएको, थोरै टाइम पछि आयो, त्यो पेन्डिङ भयो। मैले बुझाउँला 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 मलाई अप्ठ्यारो लागिसकेको थियो कि, अनि त्यही भएर आज पानीमा आएको चिज होइन, पवित्र चिजमा आएको चिज चाहिँ पानीमै जाओस्, पानीमै होस्, पानीकै नाममा होस् भनेर चाहिँ हाम्रो आदरणीय दिनेश दाईले त्यतिखेर चाहिँ अब म्यानेजमेन्ट गर्दै हुनुहुन्थ्यो, व्यवस्थापन गर्दै हुनुहुन्थ्यो होइन, जिम्मा लिनुभएको थियो।
हजुर।
त्यसै कारणले उहाँलाई नै जिम्मा दिन्छु भनेर चाहिँ मैले तपाईँको आज चाहिँ अलिकति ढिलो भयो, त्यसमा चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु सूर्य भाइ। तर मैले आज तपाईँ भाइले पठाएको पैसा चाहिँ मैले दाइलाई हस्तान्तरण गरेको छु। थोरै ढिलो भएकोमा चाहिँ म सरी भन्न चाहन्छु होइन। अनि सबैको जय होस्। यसरी नै राष्ट्र बनाउने अभियानमा हातमा हात काँधमा काँध जोडेर अगाडि बढौँ। अहिले संसारमा रहेका सम्पूर्ण नेपाली भाषीहरूलाई एक बनाउने हाम्रो मेयर साहबले जमर्को गर्नुभएको छ। टुटाउने होइन, फुटाउने होइन, जुटाउने अभियानमा लाग्नु भएको छ। नेपाली भाषी जति पनि यो संसारको जुनै कुनामा बसेर पनि एक बनाउने उहाँले पहल गर्नुभएको छ होइन, उहाँले अभियान चलाउनु भएको छ। एउटा समाजसँगै सिङ्गो राष्ट्रलाई चाहिँ निर्माण गर्ने एउटा कल्पना सहित, भिजनसहित उहाँ अगाडि बढ्नु भएको कारणले अब यो देश बचाउनुपर्छ भन्ने एउटा जसले जेसुकै भनोस् त्यो आफ्नो ठाउँमा छ। राजनीतिको, नेपालको राजनीतिको हामीले बुझेका छौँ, आकाश जस्तो छर्लङ्ग छ, कस्तो खालको राजनीति हुन्छ भनेर होइन। त्यसै कारणले अबको त्यो राजनीतिकले चाहिँ नेपाल सम्भव छैन। नेपाल निकास सोझा निमुखा जनताले न्यायको निकासको कल्पनाभन्दा बाहिरको कुरो छ। त्यसै कारणले अबको राष्ट्रिय निर्माण र यो सोझा निमुखा जनताको निकासको लागि एउटै मात्रै विकल्प, एउटै मात्रै निर्विकल्प हाम्रा आदरणीय धरानका स्थानीय सरकार प्रमुख आदरणीय मेयर साहब हर्क साम्पाङ हुनुहुन्छ। उहाँको बातमा लाग्यौँ, उहाँकै पछाडि, उहाँकै एकतामा चाहिँ हाम्रो पनि एकता भएर चाहिँ हामी साँच्चीकै राष्ट्र बनाउने र यो देश जोगाउने हो भने उहाँको बातमा, उहाँको तपाईँको पथमा लाग्यौँ भने साँच्चीकै देश सम्भव छ। देश निकास, सुखी नेपाली, समृद्ध नेपाली होइन, समृद्ध नेपाल, सुखी नेपाली कल्पना गर्न सकिन्छ हाम्रै पालामा। त्यसै कारणले हामी फुटेर होइन, जुटेर अगाडि बढौँ। सबैलाई यो म आह्वान गर्न चाहन्छु र हाम्रो आदरणीय भाइ सूर्य गुरुङलाई सदा हाम्रो सुम्निमा पारोङले रक्षा गरून्। उहाँको वैदेशिक जीवन होइन, युकेको बसाइ सुखमय होस्, हाम्रो सदा आशीर्वाद रहनेछ। भाइहरूको यस्तै सहयोगको हामी अपेक्षा लिँदै म यहाँबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
ओके, thank you हजुर।